चिद्या जिल्गे हो माया दुनियाँ माझेमा।
फोटो सेसन हुँदैछ हाम्रो। अलिअलि मेकअप गऱ्यो, झन् यस्तो सुन्दर देखेछ। तपाईँको सुन्दरता साट्नको लागि आउनुहोला यो ठाउँमा। र यो झरेपछि तपाईँहरू पनि आउनुहोस् है, यति सुन्दर छ। नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी लमजुङ जिल्लाको यो भुजुङ गाउँ अन्तर्गत हाम्रो यो समूह, जुन समूह चाहिँ एउटा होलीमा कसरी जम्मा भयो भन्ने कुरा चाहिँ म यो भिडियो मार्फत भन्न चाहन्छु। खास गरी आजको भिडियो हाम्रो यो समूह चाहिँ भुजुङको र यो मर्सदी गाउँपालिकाको सिमानामा रहेको, समुद्री सतहबाट 2500 मिटर उचाइमा रहेको यो सगु डाँडामा आएको छौँ। यहाँ आज यो सिजन चाहिँ गुराँस फुलेको सिजन भएको हुनाले हामी यो गुराँसको आनन्द लिनलाई र गुराँसको जुन बास्ना लिनलाई, गुराँससँग खेल्नलाई हाम्रो टिम चाहिँ यो सगु डाँडामा आएको छौँ। र आजको भिडियो यो दिनभरिको भिडियो हुनेछ। यहाँहरू सम्पूर्णलाई मेरो योभन्दा अगाडिको भिडियोलाई जसरी माया गरिदिनु भयो, यो भिडियो पनि माया गर्नुहुनेछ भन्दै, आज दिनभरिको भिडियो चाहिँ आज आउनेछ। यहाँहरू सम्पूर्णको शुभ दिन शुभ रहोस्। यो भिडियोको लागि स्वीकार्नुहोस् र यो टिम कसरी जम्यो भन्ने विषयमा भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दै म यो भिडियो पस्काउने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन, जय। हामी चाहिँ बिहानीको यो घुमाइलोसँगै आजको दोस्रो दिनको यात्रा सुरु भयो, दोस्रो दिनको भ्लग। साथीहरू, अब आजको खास गन्तव्य सुर्लुङ, गुराँस पार्टीको लागि हामी सुर्लुङको सगु डाँडामा जाँदैछौँ। सगु डाँडामा आज हाम्रो रमाइलो हुन्छ, त्यसको भिडियोको लागि हामी धैर्य धारण गरिदिनु होला। सबै सरसामान, आवश्यक सरसामानसहित टिमहरू उकालो चढ्न सुरु गरेको छ। ल सबैलाई नमस्कार है, गुड मर्निङ।
Good morning.
Good morning. हाम्रो गुराँस पार्टीको लागि स्वागत छ।
धन्यवाद।
ल हाम्रो सबै टोलीहरू आउने क्रम जारी छ। आजको
हामी मर्निङ वाकको लागि उक्लिँदैछौँ सैँती खर्कबाट सगुतिर।
सगु डाँडामा आज लाली गुराँस पार्टी हुँदैछ हाम्रो, होइन? यता हुनुहुन्छ हाम्रो पर्यटन व्यवस्थापन समितिको अध्यक्ष आदरणीय काका तुल गुरुङ।
हामी चाहिँ आज रमाइलोतिर गुराँस पार्टी।
गुराँस पार्टी। ल सुताइ कस्तो भयो?
एकदम राम्रो।
साथीहरू सबै आवश्यक सरसामान सहित अगाडि हाम्रो आजको लाली गुराँस पार्टी गुराँस पार्टीको लागि सगु डाँडामा जाँदै। नौथरीको गुराँस फुल्ने डाँडा हाम्रो यो सगु डाँडामा एकदमै मनोरम। समुद्री सतहबाट लगभग 2500 मिटर हाइटमा रहेको हामी सगु डाँडामा थप पर्यटक घुम्न आउनको लागि पर्यटन प्रवर्धन सहितको हामी आज हाम्रो टिम त्यसतर्फ जाँदैछौँ। हो सोल्टी नमस्कार। पुरा मादल बोकेर कता हो सोल्टी?
म हाम्रो
सगु डाँडा
टोली होली टोली होलीको ग्रुप भन्नु पर्यो।
हो।
अनि मेन कार्यक्रम संयोजक चाहिँ हाम्रै वरिष्ठ व्यक्ति मेरो दाइ टिकबहादुर गुरुङ, उहाँले म भुजुङमा आइराखेको मौकामा अनि त्यसरी जौमेसोले यस्तो कार्यक्रम जुराउनु भएको रहेछ। विशेष गरेर उहाँलाई टिकबहादुर दाईलाई धन्यवाद अनि हजुरलाई पनि धन्यवाद। म चाहिँ बुढो भए पनि मन बुढो भएको छैन, अब सबुतिर जान लाखा, त्यही भएर बरु हिँड्न नसकिने मादल चाहिँ म जसरी पनि बोक्छु। भरे त्यहाँ गएर एकछिन हाम्रो रुइचमीहरूसँग दोहोरी गाउने अनि एउटा रमाइलोको वातावरण सिर्जना गर्ने मेरो आशा।
बवाल हुने भयो आज दोहोरी चाहिँ ल हाम्रो दर्शक श्रोताहरूलाई भुजुङको यो एकदमै मनोरम गुराँसको डाँडा भनेर चिनिने सगु डाँडामा हाम्रो पाहुनाहरूलाई केही भन्न तपाईँले मन छ कि यसो भनिदिनु न।
यो
गुराँसको डाँडा भनेर चिन्छ नि त हाम्रो सगु डाँडा।
गुराँसको डाँडा भनेर चिन्ने म चितवनमा बसेको हुनाले हाम्रो जुन भुजुङको लेकतिरको जस्तै ठाउँहरूको र आफ्नो गुरुङहरूको इतिहासमा धेरै ठाउँहरूको नामाकरणहरू छ। म पहिल्यैदेखि सानैदेखि बाहिर बाहिर हिँडेको भएको हुनाले यो म यही गाउँमा हुर्के पनि यो ठाउँको नामहरू मैले चाहिँ अलिकति प्रष्ट पार्न सकिनँ। तर यो गुराँस डाँडा भन्ने ठाउँमा आउँदा झन् मलाई एकदमै खुसी फिल भइरहेछ। अब यहाँ यता देखाउनुहोस् त, त्यहाँ गुराँस फुलिरहेको छ। गुराँस डाँडामा होइन, गुराँस फुलिरहेछ, यता पनि फुलिरहेछ।
ल यस्तो कलर कलरको सेतो रातो गुलाबी
अनि अर्को लिगुरा, यहाँ लिगुरा भन्ने त्यो सेतो कलरको माथि भिडियो त हजुरले माथि देखाउनुहोस् त, कस्तो
सेतो ओ त्यो माथि हामी हेर्दै गरौँ सोल्टी। मनोरम।
मनोरम दृश्य भन्नु पर्यो, त्यस्तो छ। एकदमै एक्साइटेड छु। अनि हाम्रो एम सोल्टीको भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई एकचोटि
एक्चुली हाम्रो गुराँस डाँडामा घुम्न आउनु हुन अनुरोध छ।
अनुरोध गर्दछु र सबैले उहाँहरू एम सोल्टीको पेजलाई पनि फलो गरिदिनु होला भन्न चाहन्छु।
हस् ल सोल्टी, हामी गएर त्यहीँ रमाइलो गरौँ ल है सोल्टी। ल thank you. ल र यसरी व्यवस्थित गोरेटो बाटो पनि छ। हामी बिहान मर्निङ वक पनि हिँड्न सक्छौँ। भुजुङबाट मर्निङ वक आयो भने लगभग 1.5 घन्टामा आइपुग्छ। मजाले यो ठाउँ एकदमै मनोरम छ। एकदमै नौ रङको कलर फुलेको गुराँस हामीले देख्न पाइन्छ अनि सनराइज मजाले देख्न पाइन्छ। यो ठाउँ चाहिँ यति सुन्दर छ। यता हाम्रो मर्स्याङ्दी गाउँपालिकाको भेग पर्छ भने ठ्याक्कै यता कोलासतरको भेग पर्छ। साथीहरू आफ्नो स्टाइलले यसरी इन्जोय गरेर आउनुभएको छ। यसरी बाटोमै पर्ने यो यस्तोमै प्रकृतिको अनुभव, यो हामी प्रकृतिको साउन्डसँगै अगाडि बढ्दैछौँ सबै साथीहरू। बाटोमा चाहिँ यस्तो कलर कलरको कुरा फुलेको देख्न पाइन्छ। हाम्रो यो चाँप, यस्तो चाँप फुलेछ यहाँ हेर्नु त। र साथीहरू सबैजनालाई हाम्रो आज गुराँस पार्टी हुँदैछ। आफ्नो आवश्यक सामानसहित हिजो बसेको वासस्थानबाट 5 मिनट उकालो हिँड्दै यस्तो आनन्द छ। यसरी हामी आइपुग्यौँ सगु डाँडा। यो डाँडामा पुरा कलरै कलरको गुराँसहरू, सेतो, गाढा सेतो, गुलाफी, नौ रङको गुराँसहरू हामीले फुलेको देख्न सकिन्छ। बिहानीको यो चिसो हावा एकदमै हाम्रो दुवैतर्फ फैलिएको हिमालको जुन बाट बगेको हिमालको चिसो हावाले यो मनलाई यस्तो आनन्द बनाएको छ। र हिजोको थकाइ आज चाहिँ यो बिहानीको हावाले चाहिँ एकदमै आनन्द बनाएको छ। यो डाँडा चाहिँ एकदमै रमाइलो छ। हाम्रो खास गरी पर्यटन प्रवर्धन होस् भनेर हाम्रो यो टिम चाहिँ योतर्फ आएको छौँ। र भिडियो मार्फत सबैलाई यो सगु डाँडाको चाहिँ नि विवरण र जानकारी लिने तर्फमा छौँ। र चारै दिशाको चाहिँ नि भ्यू पोइन्ट देख्ने भएको हुनाले यो ठाउँ एकदमै रमाइलो छ। यसरी पुरै गुराँसै गुराँस, सयौँ वर्ष अगाडिको यो गुराँसको बोटहरू हेर्नु त यति छिप्पिएको, यस्तो राम्रो। तपाईँहरू पनि यो प्रकृतिको उपहारसँग चाहिँ रम्न इच्छा छ भने कृपया आउनुहोला। लमजुङ जिल्लाको भुजुङ गाउँको यो सगु डाँडा पुरा गुराँस, वनैभरि गुराँस, भुइँभरि गुराँस, यस्तो आनन्द फिलिङ छ। पुरा टिकटक बनाउने अनि फेसबुक पेजमा हाल्ने। हाम्रो टिम चाहिँ सबैजना अगाडि बसिसकेको छ। हाम्रो सुरु भइसकेको छ पुरा टिकटक बनाउने, भिडियो पोस्ट हान्ने। ल यस्तो कस्तो लाग्यो हजुरहरूलाई? हेलो नमस्कार।
रमाइलो लाग्यो।
ल यस्तो हेर्नु त, आमामा पुरा सेतो चाँप, रातो गुराँस, पहेँलो गुराँस, गुराँसै गुराँस, अनेक थरीको अनेक कलरको गुराँसहरू देख्न पाइने यो ठाउँमा आइपुग्यौँ। आजको रियाक्सन यहाँ हुनेछ दिनभरिको ब्लग। यहाँ हाम्रो आफ्नो बिहे भइसकेको छ भने, आफ्नो बुढाबुढी छैन भने आफ्नो लभर,
छैन भने लभर, त्यो पनि छैन भने सिङ्गल सिङ्गल।
सिङ्गल सिङ्गल। यो ठाउँ चाहिँ वान पिस ठाउँ भएको हुनाले ल म चाहिँ आइपुग्यो। तपाईँहरू पनि welcome छ भुजुङको यो स्वर्ग ठाउँ। यहाँ चाहिँ एकदमै आनन्द फिलिङ हुन्छ। हाम्रो टिम आइसकेको छ। दिनभरिको रियाक्सन चाहिँ यहाँ हुनेछ। र आउने बित्तिकै यस्तो यहाँ ताल पनि रहेछ यो। ल हामी चाहिँ हाम्रो उपप्रमुख आदरणीय गामी माया गुरुङ पनि आइसक्नुभयो। आज दिनभरिको रियाक्सन हुनेछ। ल पुरै डाँडा गुराँसै गुराँस। र हाम्रो टिम चाहिँ यहाँ पाइला टेक्ने बित्तिकै यस्तो मनोरम दृश्य देख्ने बित्तिकै एकदम मनले यो खुसी चाहिँ सार्न नसकेर यति आतुर छ।
ल हिमाल चाहिँ उता हाँसेको देखिन्छ। एकदमै यो गलैँचा पिछाइ जस्तो हाम्रो झरेको फुलहरू। तपाईँहरू पनि आउनुहोस् है, यति रमाइलो छ यो ठाउँले, एकदमै दिएको ठाउँ। यसरी आफ्नो परिवारसँग चाहिँ चट्ट फोनमा बोलेर आनन्द लिन सकिन्छ। यो चाहिँ तल उँधौलो झर्दाखेरि भेडाघरहरू बस्ने भेडागोठाहरू निकै नै सुन्दर छ। एकदमै बिहानसँग झुल्किएको घामले एकदमै हामीलाई सुन्दर बनाएको छ। यो झन् हाम्रो महिला दिदीबहिनीहरू चाहिँ अलिअलि मेकअप गरेर झन् यस्तो सुन्दर देखिन्छ। तपाईँको सुन्दरता साट्नको लागि आउनुहोला यो ठाउँमा। र यो झरेपछि तपाईँहरूले फेरि यो प्रकृतिले दिएको कुराहरू पाउने छैन, त्यही भएर अहिले अझै यो समयको चाहिँ नि सदुपयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छु। चट्ट यस्तो हिमाल पनि देख्न पाइन्छ। भुजुङबाट 1.5 घन्टामा आइपुग्छ। भेडागोठहरू तल बेसी हिमालको फेदबाट बेसी झर्ने क्रममा खर्क हुँदै सर्दै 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 यहाँ चाहिँ भुजुङको भेडागोठ बसिन्छ। सबैजना यस्तो खुसी छ आमामा। केही छिनपछि उहाँहरूको म अनुभव पनि लिँदैछु। अहिले चाहिँ उहाँहरूको आफ्नो फ्री स्टाइलले भिडियो बनाउने, फोटो खिच्ने कामहरू भइरहेको छ। यो हरियाली चट्ट अहिले चाहिँ यो वसन्त ऋतुको आगमन हुँदैछ। अब केही छिनपछि हामी सबैजनाको यो अनुभव कस्तो छ त्यो लिनेछौँ। नकाले फेरि यस्तो छ। हामी त एकदमै मन खुसी छ। तपाईँहरू पनि यो मन खुसी साट्नको लागि आउनुहोस् है साथीहरू, साथीभाइहरू। ल यस्तो छ। यदि बिहे भएको छैन, गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड लिएर आउनुहोस्, टिम बनाएर आउनुहोस्। यस्तो माया साटासाट यहाँ आएपछि लभ परिहाल्छ। हामी त पुरा
मैले त कहिले नै बनाउँदैन।
आनन्द लिइसक्यौँ। तपाईँहरू आनन्द लिनुको लागि यो ठाउँमा आउनुहोला। ल यसरी हेर्नु त कति राम्रो देखेको। आमा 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 दिदीबहिनीहरू, हो हो तोन्छाममा। ल सबैजना सेल्फी लिँदै यस्तो।
ल बिस्तारै चुम, चुम। क्या दामी। ल सुरु, ल सुरु, ल नमस्ते। आफ्नो यसरी जोडी जोडी भिडियो सेसन हुँदैछ, कोही मेकअप हुँदैछ, कोही खान्की, कोही खिच्दैछ। हेर्नु त यसै हाम्रो एक्सन एक्सन, कोही खाँदैछ, यस्तो रमाइलो छ। आफ्नो इन्जोय आफूले।
सर पनि छामा के हुन्छ क्रबो डाँडा त्यहाँबाट हिँडेको नि हुन्छ।
म चाहिँ अब भिडियो खिचिदिनु पर्यो। ल हाम्रो सबै आफ्नो तरिकाबाट हुँदैछ यति।
साथीहरू।
ल हाम्रो यहाँ अब
अब तयारी गर्दैछ अब सेकुवा।
सेकुवा हुँदैछ फेरि। यसरी डेकोरेसन हुँदैछ। यो पोखरीले चाहिँ एकदमै
गर्भो डाँडाको जस्तै भयो कि सबै देखेर। यहाँ त झन् फोटो खिच्ने सबै आएको छ। कति राम्रो आएको हेर्नु यहाँ पनि।
स्माइल
डाँडामा हाम्रो पिकनिकको सिलसिलामा अहिले एकदम अर्ग्यानिक रक्सी अनि यो खसीको पोलेको मासु, याकुला अनि मुटु, जिब्रो, एकदमै स्पेसल, एकदम इन्ट्रेस्टिङ, भेरी एक्साइटेड होइन, we are enjoying now.
याकुला। टेस्टी। Delicious छ।
यस्तो रमाइलो भइरहेछ यहाँ।
यता पनि एकचोटि देखाइदिनुहोस् न।
यहाँ चाहिँ नि
साथीहरू,
आफ्नो आफ्नो इन्जोय लिइराख्नु भएको छ।
आफ्नै धुनमा छ, हामी चाहिँ यताकै धुनमा छु।
यता बिजी छ हामी।
फोटो सेसन हुँदैछ हाम्रो।
छ कि तै पारी नाचिदेऊ झिल्के हो माया भेट भएको बेला। आज जस्तो रमाइलो दिन भोलि पनि
होला कि नहोला।
आज जस्तो रमाइलो दिन भोलि पनि होला कि नहोला। आज जस्तो
हो माया निगाल गाजैमा। हे छगीत पारी नाचिद्या जिल्गे हो माया दुनियाँ माझैमा। आज जस्तो रमाइलो दिन भोलि पनि होला कि नहोला। आज जस्तो रमाइलो दिन भोलि पनि होला कि नहोला। आज जस्तो रमाइलो दिन भोलि पनि होला कि नहोला। आज जस्तो रमाइलो दिन भोलि पनि होला कि नहोला। जस्तो त्यो मनमा भइदिए
सुगा बोल्दा नदास्या।
मनमा भइदिए हुन्थ्यो नि पहिले गडबड। यो मन जस्तो त्यो मनमा भइदिए
वाला करण आछि मोदी।
जी भदिन करण गेल।
तो पेता
साङ्लो पनि दामिलो मन किन पानी तलैमा मलाई बोलाउ है जाने बेलैमा, बोलाउ है जाने बेलैमा।
गुरु खायो खुवाइ मुसी आए।
वाला करण आछि मोदी।
जी भदिन करण गेल।
तो पेता गा।
साङ्लो पनि दामिलो मन किन पानी तलैमा मलाई बोलाउ है जाने बेलैमा, बोलाउ है जाने बेलैमा।
Lalakriya lalakriya
ले बुझे म।
पैसा खले पैसा खले पैसा खले।
के नानी कलेको वा
माया कोही खाएको त्यो फनि वा।
आन्या गाम बुझिए
मै अँ। वा।
काले हारे बाबा थाङ
छामा।
असल त्यो
अब क्या?
मा यही।
बोली चाली छ चखेर मिछो, बोली चाली छ चखेर मिछो, सुलाई मुब रूपै मुब
ल, हामी चाहिँ सबै कार्यक्रमहरू सम्पन्न भएपछि अब आफ्नो सरसामानसहित पिकनिक स्पटबाट हामी बिदा हुन चाहन्छु।